नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई साझा अनलाइन मिडियामा। दर्शकबिन, यो भिडियो म आज बनाउन नचाहँदा नचाहँदै पनि बाध्यताले यो भिडियो बनाउन गइरहेको छु। आखिर किन म यो भिडियो यहाँहरूमाझ बनाउन गएँ, यहाँहरूमाझ पस्किन गएँ? हो दर्शकबिन, जे गरे पनि जहिले पनि विरोधै खेप्नु पर्ने हो। राम्रो गर्छु भन्दा भन्दै किन विरोधमै तानिने? दर्शकबिन, किन कमेन्टमा अनेक थरीका प्रश्न उठाउने, किन प्रश्न तेर्स्याउने? दर्शकबिन, ए बाबा, यदि नेपाली गीतमा हिन्दी गीत मिसाउनै नहुने त्यस्तो के छ? दर्शकबिन, एउटा नयाँ तरिकाले काम गरौँ न त भन्यो भने नेपालमा केही पनि गर्न नमिल्ने, नसकिने हो। दर्शकबिन, यति बेला हाम्रो सुरेश लामामाथि ठुलो वज्रपात परेको छ, केही नेगेटिभ सोच भएका व्यक्तिको कारणले गर्दाखेरि हो। दर्शकबिन, आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जसले हाम्रो सुरेश लामा किङलाई माया साथ सपोर्ट गर्नुहुन्छ उहाँले यो भिडियोलाई एकचोटि अवश्यली लास्टसम्म हेरेर साथ दिनुहोला र तपाईँको मनमा लागेको केही कुराहरू छ नि तल कमेन्टमा फटटटटट लेखिदिनु होला भन्ने आशा गरेको छु। दर्शकबिन, यो भिडियो मैले सुरेश लामाप्रति बनाएको भिडियो हो र पोजिटिभ पोइन्टमा बनाएको छु। यो भिडियो तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गरिदिनु होला र सेयर पनि गर्नुहोला। हो दर्शकबिन, भर्खरै सार्वजनिक भएको एउटा गीत छ सुरेश लामाजीको माया बस्यो गीत हो। यो गीतको आज हामी विशेष चर्चा गर्नेछौँ। आखिर किन माया बस्यो, आखिर कोसँग माया बस्यो भनेर यसमा निकै प्रश्न उठेको छ। र अर्को कुरा दर्शकबिन, किन सुरेश लामाले डाक्टर एलियासँगै माया बस्योमा काम गरे त भनेर प्रश्न पनि उठेको छ। हो, एउटा मोडेलमा जसलाई राखे पनि के फरक पर्छ र हजुर? किन डाक्टर एलियाले चाहिँ सुरेश लामासँग सहकार्य गर्न मिल्दैन र? यतिको समयसम्म उहाँहरू दुवैजनाले नाम कमाउनु भएको छ, फ्यान कमाउनु भएको छ, यति धेरै माया पाउनु भएको छ, उहाँहरू दुईजनाले नै गर्दा पाउनु भएको होइन र? हो नि। अनि अहिले चाहिँ सुरेश लामाले डाक्टर एलियासँग कुनै पनि म्युजिक भिडियोमा सहकार्य गर्न हुँदै नहुने हो र? त्यस्तो होइन नि हजुर, काम गर्न पाउनुपर्छ, जोसँग काम गरे पनि हुन्छ भन्ने हाम्रो मान्यता हो। हो दर्शकबिन, आज हामी यही प्रश्नको जसले नेगेटिभ प्रश्न तेर्साएर कमेन्ट गर्नुभएको छ उहाँलाई हामी यही भिडियोबाट उत्तर दिने कोसिस गर्नेछौँ। र आजको हाम्रो विशेष चर्चामा रहेको यो सामाजिक सञ्जालभरि जताततै युट्युबको बजारमा छाएको माया बस्यो गीतको चर्चा गर्नेछौँ। दर्शकबिन, तपाईँलाई यो भिडियो हेरेपछि के कस्तो लाग्यो, के कतिले त भिडियो हेर्नु भएको पनि छैन होला, यदि हेर्नु भएको छैन भने प्लिज गएर हेर्नुहोला। जब मैले यो गीत रिलिज भयो त्यस पछाडि मैले यो गीतको भिडियो हेरेँ, गीत सुने, मलाई त एकदमै राम्रो लाग्यो, एकदम खुसी लाग्यो। र मैले मनमा नै सोचेँ, मनमा नै भने, ओहो सुरेश लामाजीले अब भने आफ्नो फ्यानहरू र शुभचिन्तकलाई एकदमै खुसीको म्युजिक भिडियो ल्याउनु भएछ र खुसी दिन सफल हुनुभएको छ भनेर मैले चाहिँ मनमा नै त्यो सोचेँ। तर के गर्ने हजुर, विरोधीहरू त जताततै बसिरहेका हुँदो रहेछन्, बाटो ढुकेर जता पनि विरोध गर्न टुप्लुक्क आइपुग्दा रहेछन्। यतिसम्म भन्न भ्याएछन् कि सुरेश लामाले किन नेपाली गीतको पछि हिन्दी गीत मिसाउनु भयो, यो त नेपाली गीतको बेइज्जत भयो भनेर पनि प्रश्न गर्न भ्याइसकेछन्। लौ हेर्नुहोस् त, जे गरे पनि नेपालमा त सुखै छैन। राम्रो गर्छु, राम्रो तरिकाले नयाँ काम गर्छु भन्यो भने पाउँदै पाउँदैन, जताबाट नि खुट्टा तान्न आइपुगिहाल्छन् टुप्लुक्क लगाएर। त्यसै गरी प्रश्न अर्को उठाएका रहेछन्, सुरेश लामाले माया बस्यो शब्द नै किन छाने भनेर। यदि माया त बस्यो शब्द निकाले तर किन डाक्टर एलियासँगै सहकार्य काम गरे भनेर पनि प्रश्न खडा भइसकेको रहेछ। हो दर्शकबिन, माया बस्यो एउटा शब्द आफूमै एकदमै मिठो र मिठास छ। यदि यो शब्द जो कोहीसँग नहोला माया बस्यो भन्ने शब्द, किनभने मेरो अहिलेसम्म कोहीसँग माया बसेको छैन, त्यो भएर जसको माया बसेको छैन उहाँले चाहिँ यो भिडियो एकचोटि हेर्नै पर्छ माया बस्यो गीत। र त्यसै गरी एउटा माया बस्यो शब्द भन्ने एउटा यस्तो अमूल्य शब्द हो, एउटा यस्तो शब्द हो, यो शब्दको कुनै पनि बयान गरेर सकिँदैन र बयान गरेर साध्य पनि छैन।
त्यसै गरी हाम्रो सुरेश लामाजीको चाहिँ माया बस्यो, डाक्टर इलियासमा माया बस्यो, एक प्रकारको माया बस्यो, प्रेम बस्यो, कुराकानी भयो, मन मिल्यो, हरेक कुरा भयो होइन। त्यही कारणले पनि सुरेश लामाले हाम्रो हेटर्सहरूको मन जलाउनको लागि भए पनि यो गीत सार्वजनिक गरेको हुन सक्नुपर्छ भन्ने हाम्रो पनि एउटा मनमा लागेको कुरा हो। किनभने हेटर्सहरूको त मन जल्यो नि त। डाक्टर एलियाससँग सुरेश लामाले सहकार्य गर्नुभएको छ, त्यहाँमाथि माया बस्यो गीत छ, त्यहाँमाथि हिन्दी गीत मिसाइदिनु भएको, हिन्दीमा गाइदिनु भएको छ भने चाहिँ एउटा हेटर्सको त मन त भतभती पोल्यो नि हो। त्यही भएको, त्यही भएर हेटर्सहरूले कमेन्ट गर्न आउनु भएको हो। उहाँले सहन सक्नु भएन यो पीडा। ओहो, अब त हुँदा हुँदै टिकटकबाट युट्युबको भिडियो अथवा म्युजिक भिडियोमा पनि पो सहकार्यसँगै एकै पर्दामा देख्न पाएपछि उनीहरूको मन त जल्यो नि त। हजुर, के गर्ने, अरूको राम्रो भएको भलो भएको देख्न नसक्ने पनि हाम्रै नेपालमै छन् व्यक्तिहरू। त्यो कमेन्ट गर्ने व्यक्तिहरू कुनै Bharat, Bangladesh, Dubai, Qatar, Saudi, Malaysia कुनै पनि देशका होइनन्। यही नेपालमा जन्मिएका, यही नेपालकै माटोमा, यही नेपालकै माटो पानी हावा खाएर हुर्केका व्यक्तिहरू हुन्। त्यो नेगेटिभ कमेन्ट गर्ने र नेगेटिभ प्रश्न तेर्साउने व्यक्तिहरू पनि तिनै हुन्। दर्शकबिन, अरूले के गरे कसो गरे भन्ने कुराप्रति पनि हामी धेरै नजाउँ। तपाईलाई थाहा छ कि सुरेश लामा को हुन्, के गर्छन्, कस्तो व्यक्ति हुन्, कसरी यहाँसम्म आउन सफल भए र हामी सुरेश लामाका फ्यानहरूले सुरेश लामाप्रति के कतिसम्म सपोर्ट गर्यौँ, कति सम्मान दियौँ, कहाँ कहाँ गएर बोल्यौँ, कहाँ कहाँ बोर्ड खोलेनौँ, कति रात नसुतिकन, कति दिन नसुतिकन हामीले बोर्ड चलाएनौँ, टिकटक लाइभ खोलेनौँ कि उहाँको विषयमा हामीले बोलेनौँ कि उहाँको विषयमा कुरा गरेनौँ कि गऱ्यौँ नि धेरै ठाउँमा। किन गऱ्यौँ भन्दाखेरि सुरेश लामा एउटा दुःख गरेर यहाँसम्म आउन सफल भएका व्यक्ति हुन्। हो, उहाँलाई तपाईँहरूले चिन्नु भएको छ, जसले मनदेखि नै सुरेश लामालाई सपोर्ट गर्नुभएको छ, जो मनदेखिकै फ्यान बन्नुभएको छ, उहाँले सुरेश लामालाई कहिले पनि धोका दिन सक्नुहुन्न। त्यो फ्यानले जहिले पनि सुरेश लामाको कामलाई हौसला दिनुहुन्छ, साथ दिनुहुन्छ र दिइरहनु भएको छ र अझै पनि योभन्दा पनि बढी साथ दिनु होला उहाँलाई। र एउटा मेरो मनमा रहेको प्रश्न, जिज्ञासा भनौँ, यति बेला सुरेश लामा मलेसिया हुनुहुन्छ, जहाँसम्म लाग्छ आज र भोलिसम्ममा उहाँ, आज नभनौँ भोलि या पर्सिसम्म नेपाल पनि आउँदै हुनुहुन्छ। र सुरेश लामाजीलाई एउटा हामी शुभचिन्तक फ्यान भएको कारणले एउटा आग्रह छ, सुरेश लामाजी तपाईँलाई माया गर्ने तपाईँको फ्यान सपोर्टर धेरै हुनुहुन्छ, दुई चारजना हेटर्सले तल कमेन्टमा आएर नेगेटिभ बोल्यो भन्दैमा आत्तिनु पनि हुँदैन। तर हामीलाई यो कुरा ढुक्क थाहा छ कि सुरेश लामाले कहिले पनि यो नेगेटिभ कुराको पछि लाग्नुहुन्न, लाग्नु हुँदैन भन्ने कुरा उहाँलाई ज्ञान राम्रोसँग छ। त्यसै गरी सुरेश लामाजीलाई एउटा हाम्रो आग्रह रहेको छ, एउटा शुभचिन्तक फ्यान भएको कारणले गर्दाखेरि कुनै पनि कार्यक्रममा जाँदाखेरि तपाईँले बोल्ने बेला चाहिँ एकदमै विचार गरिदिनु होला, किनभने यो सामाजिक सञ्जालको दुनियाँ हो। सामाजिक सञ्जालले एकैचोटि मान्छेलाई हत्त माथि पुर्याइदिएको छ, यही सामाजिक सञ्जालले तल पनि झारेको छ। हो, सुरेश लामाजीलाई हामीले के भन्न चाह्यौँ भनेदेखि एउटा घटना स्मरण गर्न चाहेँ मैले। केही समय अगाडि हाम्रा महजोडी भनेर चिनिने मदन र हरि, जो उहाँले एउटा कुनै कार्यक्रममा गएर एउटा कुनै इन्टरभ्यूमा बोल्दाखेरि केही उहाँको आफ्नो विचार राख्नु भएको त्यो गलत पनि होइन, उहाँको ठाउँमा ठिक होला, सही होला, त्यसलाई नेगेटिभै पनि नभनौँ। तर उहाँले केही विचार राख्दाखेरि उहाँका फ्यानहरूले चाहिँ मन दुखाउनु भयो। यत्तिको वर्षसम्म एउटा महजोडी बनेर चिनिनु भयो, काम गर्नुभयो, कसैले पनि गाली गलोच उहाँहरूप्रति कहिले पनि कसैले पनि औँला उठाएको थिएन। तर दुई शब्द नराम्रो अस्ति केही एउटा इन्टरभ्यूमा बोल्दाखेरि उहाँमाथि कति उहाँकै फ्यानहरू खनिनु भयो नि, यो घटना त हालै छ नि त। हो, त्यो कारणले गर्दाखेरि बोल्ने बेला एकदमै भाँती पुर्याएर बोलिदिनु होला, किनभने तपाईँले बोलेको शब्दले भोलि कुनै पनि फ्यान नघटोस्, तपाईँको सपोर्टर नघटोस् भन्न चाहन्छु। र हामीलाई थाहा छ हाम्रो सुरेश लामा किङले कसरी बोल्नुहुन्छ, के बोल्नुहुन्छ भन्ने कुरा हामीलाई एकदमै ज्ञान छ, हामीले बुझेका छौँ, उहाँलाई चिनेका छौँ, को हो, के हो, कस्तो हो, कहाँ कसरी बोल्ने भन्ने कुरा हामीलाई थाहा छ। र यो भन्दै जाँदाखेरि सुरेश लामाजी यति बेला मलेसियामा हुनुहुन्छ, उहाँको मलेसिया बसाइ राम्रो होस्, उहाँको कार्यक्रम सफल रहोस्, यति बेला थुप्रै कलाकार, नेपाली कलाकारहरू पनि थुप्रै जानुभएको छ, थुप्रै कलाकारसँग उहाँको सहकार्य यो कार्यक्रममा भेटघाट भइरहेको छ। सो जो जो हुनुहुन्छ मलेसियाबाट हाम्रो सुरेश लामाको फ्यान, उहाँलाई एकदमै माया गर्नुहोला, सपोर्ट गर्नुहोला, उहाँको कार्यक्रममा गएर हेरिदिनु होला, सुनिदिनु होला र फोटोसोटो खिचेर यसो पब्लिक गरिदिनु होला, सार्वजनिक गर्नुहोला, सँगै बसेर टिकटक बनाइदिनु होला र माया बस्यो गीतमा पनि एकदमै टिकटक बनाएर उहाँलाई सपोर्ट गर्नुहोला। यति बेला युट्युबको बजारमा पनि माया बस्यो गीत छाइरहेको छ। यदि जसले हेर्नुभयो हेरिहाल्नुभयो, यदि हेर्नुभएको छैन भनेदेखि माया बस्यो गीतलाई सुरेश लामा युट्युब च्यानलमा गएर अन्तिमसम्म पनि हेरिदिनु होला र लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र एकदमै मन छुने गीत छ, एउटा माया नबसेको व्यक्तिहरूको लागि पनि एकदमै विशेष हुने रहेको छ। र यदि कसैलाई तपाईँले माया गर्नु त भएको छ, एकदमै मन पराउनु भएको छ हटली भनेदेखि तपाईँले उसलाई जति बेला सम्झिरहनु भएको छ नि त्यस्तै देखाउन खोजेको छ यो गीतमा पनि कि सुरेश लामाले डाक्टर एलियालाई जति बेला पनि सम्झिरहनु भएको हुन्छ, बाटो हिँड्दा पनि हुन्छ नि, बाटो हिँड्दा कुनै होटलमा गएर चिया कफी खाँदा पनि सुरेश लामाले डाक्टर एलियालाई नै सम्झिरहनु भएको छ। सुरेश लामाको दिमाग, मन, मस्तिष्कमा डाक्टर एलिया मात्रै घुमिरहनु भएको हुन्छ। यस्तै यस्तै कुराहरू देखाउन खोजेको छ, एकदमै राम्रो छ, मन छुने छ। एउटा प्रेम, माया प्रेममा बसेकोहरूको लागि झन् एकदमै बेस्ट हुने गीत रहेको छ। भन्दै गर्दाखेरि आजको यस भिडियोमा धेरै नबोलिकन यहाँहरूमा आज मेरा यी दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र सबैजनालाई बिन्ती छ, प्लिज माया बस्यो गीत गएर हेरिदिनु होला, सुनिदिनु होला, माया गर्नु होला हाम्रो सुरेश लामाजीलाई, डाक्टर एलियाजीलाई। सो उहाँलाई यो गीतले धेरै माथि पुर्याओस्, धेरै चलोस्, सफलताको कामना पनि सँगसँगै छ भन्दै आजको यसबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।